अब यी कालीका ठुली आमा छोरा बुहारीबाट विरक्त घर छोडेर हिँडेपछि ती छोरा बुहारी ठुली आमाको लागि दुश्मन जत्तिकै हुन्।
जो माथि आफूलाई भन्दा बढी विश्वास गरे उसैबाट मैले धोका पाएँ।
भित्र दराजमा लाल पूर्जा नौ गेडी केही पनि छैन।
आकाश,
खै आमालाई के कुरामा चित्त बुझेन, मैले त केही थाहा नै पाउन सकिनँ। फेरि आमाको मन छिनछिनमा बदलिन्छ, खै म त केही मेलोमेसै पाउन सक्दिनँ।
मेरो घरबाट पनि हिँडिन्, कता गएकी हुन् केही थाहा पाइएन। फेरि यहाँ पनि देख्दिनँ।
आमा यहीँ त हुनुहुन्छ नि।
मलाई तेरो अनुहार एक रत्ती पनि हेर्नु मन छैन। तँ माथि मेरो हात उठ्नुभन्दा अगाडि नै तँ यहाँबाट निस्केर गइहाल।
आमा पछिको दिदी भनेर मैले मानिराखेकी थिएँ, तर
आफ्नो छोराहरूमाथि विश्वास नगरेर आफ्नो बहिनीमाथि विश्वास गरेर उसको घर गएका थिए कालिका आमा, आकाशको आमा भने गएका थिए। अहिले उसको आफ्नै बहिनीले पनि धोका दिएका छन्। त्यही सम्पत्तिको सुन चाँदीको लागि आफ्नो दिदीलाई सहयोग गरिरहेका थिए। यो कुरा गर्दै गर्दाखेरि कालिका आमाले थाहा पाउँछन् कि मेरो बहिनीले पनि यस्तो चाल चलिराखेका छिन् भनेर। अनि त राति नै त्यहाँबाट उठेर घरतिर लाग्छिन्। छोरा बुवाहरूले मलाई स्वीकार्छन् कि स्वीकार्दैनन्, उनीहरूको धेरै मन दुखाएको छु। अनि त्यसपछि चाहिँ कालिका आमालाई पछुतो हुन थाल्छ, मैले धेरै नै मन दुखाएको छु भनेर। अनि त ऊ घर गएर राति पिँढीमै सुत्छन्, चिसा भुइँमा नै सुत्छन्। अनि त बिहान देवी उठेर हेर्दाखेरि आमा त चिसो भुइँमा सुतेको देख्छन्। अनि त बिहानै भइसकेको थियो। अनि त आमा सोध्दै नसोधिकन पानी लिन गएछन्। अनि त पानी लिइसकेपछि अब गाउँलेहरूले पनि नाना भाँती सोध्छन्, अब फेरि तपाईँले जसरी पनि हामीलाई खुसी, अब गाउँलेहरूले पनि बुवाहरूले काम नगरेर सासूले पानी ल्याउने भएछ भनेर गाउँलेहरूले पनि नराम्रो सोच्छन्। जसरी पनि तपाईँले हामीलाई नराम्रो नै बनाउनु हुने भयो आमा भनेर आकाशले भनेका छन्। अनि आमाले मैले धेरै गल्ती गरिसकेको छु, मलाई त्यो गल्तीको प्रायश्चित पनि भइसकेको छ। अब म तिमीहरूले जेसुकै भन, मैले सक्ने काम म गर्छु। तिमीहरूले मलाई खाना देऊ नदेऊ मलाई केही फरक पर्दैन, म भोकै बस्न पनि सक्छु भनेर भनेका छन्। अहिले उनीहरू खाना खाँदै गर्दाखेरि बहिनी चाहिँ घर आइपुगेका थिए। अनि त रिसले खपि नसक्नु भएका कालिका आमा अनि कोठातिर गएर खाना खान्छन्। अनि त देवी बाहिर निक्लिसकेपछि अब खाना खाउँ आमा भनेर सानी आमा खाना खाउँ भनेर भित्र लिएर गए। अनि त भित्र गएर खानासाना खाइसकेपछि अब सबै कुरो भइसकेपछि अनि भाँडा माझ्दै गर्दाखेरि अब दिदी त्यहाँबाट पनि कता जानुभएछ, राति नै उठेर हिँड्नु भएछ भन्दाखेरि देवीले भनेका छन् कि मम्मी त हिजै आइसक्नुभयो त यहाँ भनेर भनेका छन्। अनि त कोठामा गएर सोध्छन् कि अनि तपाईँ किन यसरी आउनुभएको भनेर सोध्छन्। तर कालिका काकीले सबै कुरो थाहा पाइसकेका थिए। अनि त मेरो हात उठ्नुभन्दा अगाडि त यहाँबाट गइहाल भनेर भनेका थिए। अनि त साथीहरू यतिकैमा उनीहरूको झगडा पर्छ। अनि त यतिकैमा यो एपिसोड पनि समाप्त हुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।